अहिलेको जमानामा बिमा नभरेको कसैले पनि छैन होला। तपाईलाई बिमाको रकम इसेवा र खल्तीबाट कसरी तपाईले चाहिँ तिर्ने आजको यो भिडियोमा स्टेप बाई स्टेप सिकाउने छु। ओके, सबैभन्दा पहिला म चाहिँ खल्ती एपलाई ओपन गर्छु। किन हामीले इन्सुरेन्स जाने, खल्ती एपलाई ओपन गर्छु, इसेवाबाट कसरी तिर्ने त्यो पनि भन्ने छु। मेरो खल्ती एपलाई ओपन गरेको छु। यहाँ चाहिँ मैले ब्याङ्कबाट खल्तीमा चाहिँ पेमेन्ट राखेको छु, यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, किनभने क्यासब्याक पनि दिन्छ यसले। त्यसपछि अब हामीले चाहिँ इन्सुरेन्सको त्यो जुन हाम्रो चाहिँ एप्लिकेसन अथवा यहाँ चाहिँ अप्सन हुन्छ, त्यो अप्सनलाई यहाँनिर चाहिँ खोज्नुपर्ने हुन्छ। जस्तो यहाँ चाहिँ देख्न सक्नुहुन्छ इन्सुरेन्स एन्ड, यसमा हामीले क्लिक गरेर अब यहाँ चाहिँ हामीले चाहिँ लाइफ इन्सुरेन्समा क्लिक गऱ्यौँ भने यहाँनिर चाहिँ देखाउनेछ। तपाईँले यहाँ चाहिँ अलिकति खोज्न के हुन्छ भने अलिक समय लाग्छ, जसले गर्दा तपाईँले यहाँ चाहिँ हेर्न सक्नुहुन्छ कुन हो आफ्नो बिमालाई चुज गर्नुहोला। अथवा तपाईँको यहाँनिर चाहिँ देख्नु भएन भने तपाईँले चाहिँ अर्को तरिका छ, के छ भने तपाईँले सिधै चाहिँ यहाँ माथिनिर चाहिँ देख्न सक्नुहुन्छ सर्च बार रहेको छ, सर्चको आइकन रहेको छ। यो सर्चको आइकनमा तपाईँले जस्ट चाहिँ क्लिक गरिदिनु होला। माथिनिर चाहिँ एउटा सर्चको आइकन, यसमा क्लिक गरिसकेपछि कुन कम्पनी हो तपाईँको डाइरेक्ट यहाँ चाहिँ देखाउने छ। यहाँ चाहिँ सर्चमा तपाईँले आफ्नो कम्पनीको नाम लेख्नु होला, कुन बिमा हो त्यो तपाईँले यहाँ चाहिँ लेख्नु होला, यानि कि टाइप गरिदिनु होला। जस्तो मैले LIC यहाँ टाइप गरेँ, यहाँनिर देखायो। तपाईँको जुन हो त्यो तपाईँले टाइप गर्नु होला, देखाइदिन्छ। जस्तो मैले नेपाल लाइफमा तिर्दैछु, एउटा साथीको मलाई तिर्दिने भन्नुभएको थियो, त्यो यहाँ चाहिँ मैले नेपाल लाइफ यहाँ चाहिँ चुज गरेको छु, यानि कि टाइप गरेँ, यहाँ चाहिँ माथितिर नेपाल लाइफ इन्सुरेन्स देखाइसकेको छ। अब यसमा क्लिक गर्छु। क्लिक गरिसकेपछि यहाँ चाहिँ दुईवटा अप्सन देखायो, मेनुअल पेमेन्ट र लोन पेमेन्ट भनेको छ। मेनुअल भनेको हाम्रो चाहिँ जुन बिमाको रकम तिर्ने हो हामीले त्यो देखाएको, अब लोन भनेको चाहिँ यदि पैसा निकालेको छ भने त्यो हुन्छ। अब यहाँ चाहिँ पोलिसी नम्बरमा हाम्रो चाहिँ जुन अब पोलिसी नम्बर हुन्छ त्यो पोलिसी नम्बर राख्नुपर्ने हुन्छ। तपाईँको जुन फर्म पहिला भर्नुभएको छ बिमाको त्यसमा हुन्छ, अथवा तपाईँको चाहिँ तिर्ने बेला भएको छ भने तपाईँको चाहिँ मोबाइलमा मेसेज गरेको होला पोलिसी नम्बर भनेको, तपाईँले यहाँनिर चाहिँ त्यो राखिदिनु होला। जस्तो मैले यहाँनिर मेरो पोलिसी नम्बर राखेँ। त्यसपछि अब डेट अफ बर्थमा हामीले यहाँनिर चाहिँ अब देख्न सक्नुहुन्छ इयर भनेको छ, इयरमा हामीले इङ्ग्लिस राख्नुपर्ने हुन्छ। जस्तो तपाईँको चाहिँ नागरिकताको पछिल्लो साइडमा पनि हुन्छ, त्यो तपाईँले राख्नुलाई कन्भर्ट पनि गर्न सक्नुहुन्छ। इङ्ग्लिसमा हामीले डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। जस्तो 1996 थियो मेरो, 06/29 साथीको थियो, त्यही मैले यहाँ चाहिँ राखिदिएँ माथि पोलिसी नम्बर, तल ठिक छ। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ अर्को रहेको छ गेट डिटेल्स भन्ने एउटा अप्सन रहेको छ, यसमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। माथिनिर भरिसकेपछि, फिलअप गरिसकेपछि अब यहाँ चाहिँ तपाईँको चाहिँ यस्तो प्रकारको ड्यासबोर्ड खुल्ने छैन कि यस्तो प्रकारको तपाईँको चाहिँ नाम देखाउनेछ, जो कस्टमर नाम हो, पोलिसी नम्बर देखाउनेछ, रिन्युअल पेमेन्ट भइहाल्यो, त्यसपछि डेट अफ बर्थ देखाइहाल्नेछ। यहाँ चाहिँ तपाईँको यदि फाइन लागेको छ भने यहाँ चाहिँ फाइन देखाउनेछ, छैन भने हाम्रो अहिले चाहिँ 00 छ, फाइन लागेको छैन, देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले थोरै स्क्रल गर्नुला, तपाईँको टोटली तिर्नुपर्ने रकम यहाँनिर चाहिँ देखाउनेछ, जस्तो 37,310 रहेको छ साथीको। त्यसपछि यहाँ चाहिँ अब देख्न सक्नुहुन्छ यहाँ चाहिँ क्यासब्याक पनि दिएको छ DP 1865। त्यसपछि यहाँ चाहिँ प्रोसिडको अप्सनमा क्लिक गरिदिनु होला। अब कुन वालेटबाट तपाईँले यहाँ ट्रान्सफर गर्ने हो, ब्याङ्क अथवा खल्ती, जस्तो मैले खल्तीबाट गर्दैछु, खल्ती वालेटलाई चुज गर्छु। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ डिटेल देखाएको छ, एकछिन चेक गर्नुहोला यहाँनिर सबै ठिक छ भने यहाँ चाहिँ एउटा ओकेको अप्सन देख्न सक्नुहुन्छ। यो ओकेको अप्सनमा जस्ट क्लिक गरिदिनु होला। यसमा क्लिक गरिसकेपछि तपाईँको यहाँ चाहिँ पेमेन्ट चाहिँ सक्सेस भयो। अब हामीले अर्को काम गर्न बाँकी छ, जस्तो यहाँ चाहिँ सक्सेस भइसकेपछि यहाँ चाहिँ ओकेको अप्सनमा क्लिक गरिदिनु होला। यहाँ चाहिँ क्लिक गरिसकेपछि हाम्रो चाहिँ अब हामीले पेमेन्ट गरेको चाहिँ यहाँ चाहिँ हामीले चाहिँ भाउचर डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँनिर चाहिँ अप्सन रहेको छ डाउनलोड रेस्पेक्ट भनेको छ, यसमा क्लिक गर्नु होला। डाउनलोड स्टार्ट भयो, यहाँ चाहिँ डाउनलोड फाइल भनेर देखाएको छ, स्टार्ट भएको छ। हामीले चाहिँ भोलि अब हाम्रो चाहिँ फाइल डाउनलोड भइसकेको छ। क्लिक here भन्ने अप्सनमा क्लिक गऱ्यौँ भने फाइनल्ली हाम्रो देख्न सक्नुहुन्छ त्यो हाम्रो चाहिँ पेमेन्ट गरेको, हामीले भर्खरै गरेको पेमेन्टको भाउचर देखायो। त्यसपछि अब हामीले इसेवाबाट कसरी तिर्ने, सेम यही नै तरिका हो। इसेवालाई ओपन गर्नुला, भेरिफाई इसेवा एकाउन्ट हुनुपर्ने हुन्छ तपाईँको चाहिँ अब रकम बढी ल्याउनको लागि चाहिँ। जस्तो यहाँ चाहिँ तपाईँको पेमेन्ट ल्याउनु पर्ने हुन्छ, ब्याङ्कबाट पेमेन्ट लोड गर्नुहोस् अथवा तपाईँको चाहिँ यहाँ चाहिँ कुनै ठाउँबाट पेमेन्ट ल्याएको हुनुपर्ने हुन्छ। अब यहाँ तलनिर हेर्नको लागि चाहिँ त्यही नै झन्झटिलो प्रक्रिया छ, अलिकति अप्सनहरू तत्काल भेटिँदैन। त्यही माथिनिर सर्चको आइकनमा गएर तपाईँले यहाँ चाहिँ कुन बिमा कम्पनी हो त्यो तपाईँले यहाँनिर चाहिँ सर्च गर्नुपर्ने हुन्छ है त। जस्तो मैले यहाँ चाहिँ एसियन लाइफ इन्सुरेन्सको एउटा चाहिँ सर्च गर्छु यहाँनिर भने सिधै देखाइदिनेछ। जस्तो मेरो स्पेलिङ मिस्टेक छ, एसियन लाइफ इन्सुरेन्स भनेर मैले सर्च गर्दा बित्तिकै माथि टाइप गर्दा बित्तिकै यहाँनिर चाहिँ त्यो अन्तर्गतका कम्पनी सबै आइसकेको छ। जस्तो मैले अब नेपाल लाइफ, मैले चाहिँ नेपाल लाइफमा गर्ने हो भने यहाँनिर चाहिँ नेपाल लाइफ मैले चाहिँ सर्च गर्छु, यानि कि टाइप गर्छु, यहाँनिर चाहिँ आइसकेको छ, देख्न सक्नुहुन्छ Nepal life insurance code LTD भनेर चाहिँ आएको छ। अब यसमा क्लिक गऱ्यो भने जुन खल्तीको तरिका छ त्यही तरिकाले चाहिँ हामीले चाहिँ यहाँनिर चाहिँ पेमेन्ट गर्न मिल्छ। जस्तो यहाँ चाहिँ अब पोलिसी नम्बरमा त्यही पोलिसी नम्बर लगाउने हो। जस्तो मैले यहाँ चाहिँ पोलिसी नम्बर लगाइदिएँ। यो लगाइसकेपछि जस्तो मैले जुन जति छ त्यो तपाईँले आफूले चाहिँ हेर्नुहोला। मेसेजमा यदि जुन बिमा कम्पनीले मेसेज पनि दिएको हुन्छ त्यसमा पनि हेर्नुहोला, अथवा तपाईँको जुन कागजात छ पहिला बिमा भर्दाको त्यसमा पनि दिएको हुन्छ। अब डेट अफ बर्थमा एडी भनेको इङ्ग्लिसमा हो, तपाईँले यहाँ चाहिँ सबै तपाईँको नागरिकताको पछिल्लो साइडमा अब इङ्ग्लिस डेट दिएको हुन्छ। यदि तपाईँको चाहिँ जुन टाइपिङवाला नागरिकता छ भने त्यसपछि त्यो राखेर यहाँ चाहिँ इयर महिना डेट सबै राखेर राखिदिनु होला। त्यसपछि चेक गर्नुहोला। चेक गर्नुभयो भने स्याम त्यो खल्तीको तरिकाले तपाईँले चाहिँ यहाँ चाहिँ बिमाको रकम तिर्न सक्नुहुन्छ। साथीहरू यति नै थियो, मैले भर्खर तिरेको हुनाले सबै डिटेल चाहिँ नदेखाउन सक्छ, त्यसैले चाहिँ तपाईँले स्याम जसरी मैले अघि खल्तीमा तिरेँ त्यसरी नै इसेवामा तिर्ने हो, त्यही नै तरिका नै हो, यही तरिकाले तिर्न सक्नुहुन्छ। यदि तपाईँले इसेवा भेरिफाई एकाउन्ट क्रिएट गर्नुभएको छैन अथवा खल्ती भेरिफाई एकाउन्ट क्रिएट गर्नुभएको छैन भने अलरेडी भिडियो बनाइसकेको छु कसरी इसेवा एकाउन्ट चाहिँ भेरिफाई बनाउने त्यस्तै खल्ती बनाउने भिडियो हेर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा पनि लिङ्क रहेको छ, साथै तपाईँले आई आइकनमा पनि हेर्न सक्नुहुन्छ, साथै कमेन्टमा पनि हेर्न सक्नुहुन्छ। ओके, भिडियो यति नै साथीहरू। भिडियो तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने भिडियोलाई लाइक तथा सेयर गरी कृपया च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। धन्यवाद, नमस्कार।